निश्चित अङ्गहरू छन्, मृत्युपछि पनि त्यो प्रयोग हुँदो रहेछ र त्यसलाई प्रयोग गर्न सक्दाखेरि यस्तो पीडामा रहेका मान्छेहरूलाई हामीले चाहिँ नयाँ जीवन दिन सक्दो रहेछ। किडनी पनि त्यो एउटा चाहिँ नि पक्ष रहेछ। त्यसैले यदि हामीले हाम्रा किडनीहरू, कलेजोहरू के के हो मलाई सबै त आउँदैन, ती कुराहरू मृत्युपछि हामीले दिन सक्छौँ र त्यो दिएको कुराहरू चाहिँ नि अर्को मान्छेलाई हामीले चाहिँ नि एउटा पुनर्जन्म चाहिँ नि दिन सक्छौँ। त्यो कामलाई हामीले व्यापकता दिन सक्यौँ भने त्यो धेरै एउटा चाहिँ नि हामीले सेवा गर्न सक्ने, मान्छेलाई एउटा चाहिँ नि पुनर्जन्म दिन सक्ने मानवीय सेवा चाहिँ नि हुँदो रहेछ। र उमेर भएका मान्छेहरू सधैँ डायलिसिसमा बस्ने भन्दा पनि उसलाई चाहिँ नि ट्रान्सप्लान्ट गर्न सक्दाखेरि त्यो धेरै चाहिँ नि देशको लागि पनि, परिवारको लागि पनि, आर्थिक रूपले पनि त्यो धेरै चाहिँ नि राम्रो हुँदो रहेछ। यतातर्फ पनि हामीले अभियानको रूपमा मानव अङ्ग दान गर्ने अभियानलाई लैजान सक्यौँ भने डायलिसिसमा भर्खर युवाहरू, भर्खरका चाहिँ नि उमेर भएका मान्छेहरू जिन्दगीभर डायलिसिसमा बसेर एउटा अनुत्पादक ढङ्गबाट रहने भन्दा पनि एउटा उत्पादन गर्न सक्ने, देशलाई सेवा गर्न सक्ने, परिवारको लागि पनि एउटा चाहिँ नि उपयोग हुने सेवा गर्न सक्ने व्यक्तिको रूपमा हामीले पुनर्जन्म दिन सक्छौँ। तन्दुरुस्त एउटा चाहिँ नि मान्छेको रूपमा हामीले चाहिँ नि अगाडि बढाउन सक्छौँ।